अनि गाइज चाहिँ यहाँको नि हल्का हल्का सुकिरहेछ, सुक्ने बित्तिकै यहाँबाट जम्प हालिहाल्ने हो गाइज होइन। हेलो गाइज, स्वागत छ फेरि तपाईँहरूलाई मेरो ब्रान्ड न्यू भ्लगमा। हाम्रो घरको साइडमा चाहिँ एउटा घर बनिरहेको होइन, पुरै टाँसिएको हो। अनि त्यो घरको चाहिँ आज ढलान थियो गाइज होइन। अनि बिहान पुरै सोरै सोर आयो। अनि बल्ल गाइज म यहाँ 11 बजे बल्ल होइन भ्लग स्टार्ट गर्दैछु, कलेजबाट नि आएँ। यही हो गाइज हाम्रो घरमा यसरी जोड देखायो गाइज यसरी। अनि आजै भर्खर यो ढलान गरे यो माथि चाहिँ, यहाँ जान मिल्दैन अहिले चाहिँ होइन, गयो भने यहाँ पुरै दबिन्छ। सो अनि गाइज यता ढलान सुक्यो भने होइन यता जान पाइन्छ होइन। म चाहिँ त्यो मना हुन्छ त त्यो सानैदेखि के, अहिले चाहिँ नजाम फेरि गाली खान्छु मैले। अनि आज गाइज इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि अब बाबा आउनु लागिसक्यो होइन, भोलि कि त पर्सि आइसिन्छ। अनि त्यो बेला चाहिँ गाइज होइन मलाई बाबाले गोप्रो किनिदिइसिन्छ गाइज। त्यो भएपछि चाहिँ गाइज एउटा भ्लग नै मिस हुँदैन होइन, अनि मलाई पनि सजिलो हुन्छ। सो अब बाबा कहिले आउने होइन, म यहाँ हल्का उ छु, एक्साइटेड छु। अनि आज एज अलवेज गाइज काठमाडौँको गर्मी निकै भारी पर्छ गाइज। घाममा चाहिँ म होइन 2 घन्टा चाहिँ बस्नै पर्छ है गाइज, डक्टरले त्यही भने। मलाई चाहिँ हल्का चिसो लाग्ने बित्तिकै त्यो रुगा खोकी लागिहाल्ने के, त्यही भएर चाहिँ मलाई 2 घन्टा चाहिँ आउनै पर्छ घाममा। आउन नि मन लाग्छ, आएपछि फेरि जानै मन लाग्छ कि, किनकि यस्तो छ गाइज होइन काठमाडौँको गर्मी, अब तपाईँहरूलाई थाहा नै होला। अनि आज खाजा पनि छैन गाइस, मम्मी नि गइसक्छ पसल खाजा नबनाइकन, किनकि आज यहाँ तल एउटा आन्टीले होइन कोठामा बस्ने आन्टीले चाहिँ मकै के भुट्ने हो के हो त्यो बनाइसिन्छ अरे। अनि आज चाहिँ मकै खानेछौँ हामी होइन खाजाको रूपमा चाहिँ, किनकि मम्मीले आज बनाइसेन त्यही मकै छ भनेर। यो सुक्छ अनि यहाँबाट जम्प हानिदिउँ भने अब गाइस भोलि पर्सितिर हुन्छ होला, त्यो चाहिँ सपना पुरा हुन्छ गाइस। अब म यहाँबाट जम्प हान्ने छु अर्को घर। तल जाऊँ अब, लास्टै बस्यो घाममा, 1 घन्टा त बसिसक्यो, लास्टै भोक लाग्यो गाइस। यसो फ्रिजभित्र हेरौँ होइन, यता आँप भए जस्तो लागेको थियो, आँप खाऊँ होइन एउटा राम्रो अक्कड बक्कड गरौँ है। कस्तो त्यो नराम्रो के कलरै त्यो हुन्छ नि, कस्तो नराम्रो हो। अक्कड बक्कड 80 90 पुरे सौ, सौ से निक्ला धागा, चोर निकल के भागा। यस्तो पऱ्यो गाइज। अब यो राम्रो होला त गाइज, झन् सबै पाके जस्तो यही खान्न भनेर बसेँ, यही पऱ्यो, अब यही खान्न होइन। अक्कड बक्कडमा जित्यो, अब खाइदिउँ। अनि गाइज यो दिप्साले यो के के राखे हो, यो के बल भन्छ यसलाई, स्लाइम बल हो कि, पानीमा राखेपछि ठुलो हुन्छ त, मैले ठ्याक्कै नाम बिर्सेँ गाइज। अनि दिप्साले चाहिँ यहाँ गिलासमा राखेको रहेछ, अब सोधौँला गाइज गिल अहिले। मलाई रिग्रेट चाहिँ त्यही कुरामा लागिरहेको है गाइज, हिजोको त्यो प्र्याङ्क भएन होइन, आज गर्नु हुँदैन फेरि त्यसले सक गर्छ होइन, मलाई थाहा। गाइज तपाईँहरू कमेन्ट गर्नु होला के प्र्याङ्क गर्ने होइन, हल्का सोचेर भन्नु होला, डेन्जरस चाहिँ नदिनु होला होइन, अनि फेरि मैले गाली खान्छु। त्यसलाई चाहिँ जसरी नि देखाइदिनु पर्छ कि गाइज हाम्रो पावर, त्यसले याद राख्ने तरिकाले के त्यस्तो प्र्याङ्क गर्नु मन लाग्छ मलाई चाहिँ। गाइज तपाईँ कमेन्ट गर्नु होला मलाई चाहिँ के गर्दा राम्रो हुन्छ भनेर। अनि अहिले गाइज म भ्लगमा व्यस्त भएको कारणले यो होमवर्क सोमवर्क केही गरेको छैन मैले। अनि आज चाहिँ गर्नुपर्छ, नोट लिएर भने भोलि, अनि नोट लिएर जानुपर्छ गाइस। कलेजमा नि के हो गाइस, हल्का हुन्छ नि प्र्याक्टिकल यसो यस्तो यस्तो हुन्छ, त्यो होमवर्क गराएर पछि के हुन्छ के, पछि गएर रिग्रेटै हुने हो के। हेर्दै जानु न गाइस, पछि गएर हुने यही हो के, हल्का प्र्याक्टिकल भयो भने त्यसले केही त बुझ्छ, 1% भयो नि। के हो के हो हामीले भनेको हुँदैन गाइस। अब सबै भरोसा गाइस बालेन शाहमाथि नै हो। यस्तो कुराहरू त जनताले गर्नुपर्ने हो, सरहरूले नि आफै बुझेर गर्नुपर्ने हो। तर के गर्नु अब जनताको दिमाग छैन, अब बालेन शाहकै माथि छ गाइस नेपालको हात हो। अब चाहिँ आँप खाम होइन, मेरो हातमा चाहिँ अहिले आँप छ, आँप खाम। बालेन शाहले आफ्नो कुरा गरिहाल्छन्, हामी चाहिँ आँप खाम। एकछिन टिभी हेर्नु पऱ्यो भने आँप खाँदै रिमोटै हरायो गाइस। कलेजबाट आएर गाइस होइन 2-3 घन्टा भइसक्यो, अनि ब्याग नै खोले होइन मैले, अब अहिले खोल्नुपर्छ, भोलि नोट बुझाउनु पर्छ होइन जसरी नि मैले। गाह्रो छ गाइस, अब के गर्नु, पढ्न परिहाल्यो। पछि गएर हामीले त पढाएकै हो नि, तिमीहरूले नगरे हो भन्छन्। मैले एक्सपिरियन्स नगरे नि होइन, सबैको एक्सपिरियन्सबाटै थाहा भइसक्यो मलाई नेपालको education system. I love you. यो आँप चाहिँ हल्का मलाई सक लागिरहेको गाइस, किनकि हेर्न सक्नुहुन्छ यता कालो कालो छ होइन। के छ गाइस, कुइया हुन पनि सक्छ होइन, मैले यहाँ काटी त सकेँ। अब हेरौँ न गाइस होइन, सँगै हेरौँ गाइस कस्तो रहेछ आँप। अनि यहाँ मलाई सक लागिरहेको गाइस, कस्तो काट्नै आएन गाइस, फेरि चक्कु नि त्यस्तै खाले काट्दैन। यो गाइस यो त ठिकै छ, बाहिरबाट कालो रहेछ कभर, भित्रबाट पाके जस्तो चाहिँ छ होइन। हिजोको नि यस्तै पाके जस्तो थियो, पुरै ओरेन्ज थियो होइन। यसो खान्छु त ल सबै कुहिया, यो मिठै छैन कि गाइस। अब यो कस्तो छ ट्राई गरौँ। अनि गाइस यहाँ चाहिँ हल्का कालो कालो छ, क्यामेरामा राम्रो देखाइ छैन होला। यहाँ चाहिँ पुरै कुहिया छ यति पार्ट चाहिँ। अब यो पिस खाएर हेरौँ मिठो छ कि छैन, थाहा भइहाल्छ। खाँदा फेरि हल्का कुहिया कुहिया जस्तो छ, तर मिठो त मिठै हो। अब यत्तिकै खाइदिउँ गाइस, कसले काटिरहन्छ होइन। सबै आँपको सस त हातमा लागिसक्यो, पुरै घिनलाग्दो भइसक्यो हातै। अब लगौँ अनि पुरै धुन्छु गाइस म चाहिँ, सबै ससै हातमा खा अहिले। सो अलराइट गाइस, फाइनली आँप खाइसकेको छु मैले चाहिँ। Okay, let's go. Okay okay. आज केही स्पेसल नि छैन गाइस होइन, पुरै होमवर्क गर्न अझै। मलाई चाहिँ अहिले भोक लागिसक्यो होइन, अझै कति 1 घन्टा भइसक्यो अनि मैले केही खाने होइन, अब खान्छु म चाहिँ होइन। लास्टै पेटै गुर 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 गरे गरे। अब म चाहिँ चिया बनाएर खान्छु। बिस्कुट छँदैछ, यति झ्याउ लागिरहेको कि चिया बनाउनै मन लागेन। बिस्कुट छँदैछ, दुध छैन, सो फिक्का चिया बनाउँछु म चाहिँ। यो लिगौँ गाइस, चिया बनाउनु भाँडो अनि चिया छान्ने लाइटर नै लिगौँ गाइस, अनि बालौँ। लाइटरै काम गर्दैन है गाइस, के भयो अस्तिदेखि। फाइनली गरेँ गाइस, तर्साइदिरहेको रहेछ यार मलाई। पानी सानी म चाहिँ पहिला केही नै हाल्दिनँ होइन, हाल्यो भने छिस्स हुन्छ नि त, हल्का सेटिस्फाइङ हुनु पऱ्यो। पानी छ यहाँ, अब म हाल्छु नि। ए सेटिस्फाइङ सेटिस्फाइङ। एउटा चम्चा चाहियो, एउटा गिलास चाहियो, चियापत्ती भाँडो अनि चिनी। चियापत्ती हालिदिइसकेको छु मैले चाहिँ, चिनी हालिदिइसकेको छु। बाबाको फोन आएको थियो, त्यही भएर देखाउन पाएन होइन। अलराइट गाइस, चिया उम्लिसकेको छ, मारिदिउँ गाइस। अब यही हो गाइस, घरमा खाजा नभएपछि ममले मकै खा भनेको थियो, तर अब चिया नै खाऊँ न पहिला होइन, अहिले दिप्सा आएपछि खाम्ला मकै चाहिँ। सो मोबाइललाई अटाइदिइसकेको छु मैले चाहिँ होइन। अब गाइस चिया चाहिँ गिलासमा हालौँ है। चिया चाहिँ धेरै उम्ल्यो कि गाइस, त्यही भएर पुरै बाफेर पुरै थोरै भएको होइन, धेरै हालेको थिएँ पानी त, तर अब यति नै खाऊँ है, चिउरा नहालिकन, चिउरा हाल्यो भने झन् पुग्दैन चिया। सो गाइस यो चाहिँ नयाँ टप बिस्कुट रहेछ, अनबक्सिङ नि गरेको छैन, हामी चाहिँ अनबक्सिङ गर्नेछौँ। Let's go. एउटा चाहिँ निक्लिसकेको छ, अब यही खानेछौँ एउटा, यति खानेछु होइन, चोपेर भन्दा नि मलाई पुरै हालेर खानु मन लाग्छ होइन। अलराइट गाइस, अनि यसलाई मिक्स गरेर खान्छु म चाहिँ। लास्ट तातो गाइस, गिलास पुरै तातिसक्यो। अब चाहिँ म खानेछु। भर्खरै उठेँ गाइस म चाहिँ पुरै होइन भ्लग अन गरेँ, त्यसपछि एकछिन टिभी हेर्न थालेको त निन्दा लगाएर झुप्प भएर सुतिसकेको छु म चाहिँ। अनि हल्का मकै आयो गाइस, अनि आन्टी आउनुभयो, भाइ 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 भनेर उठाउनु भयो, लाउ मकै भन्नुभयो, मकै आइसकेको छ गाइस, अब मकै खानेछौँ हामी चाहिँ। अनि गाइस ऊ त्यहाँ चन्द्र मामा नि आउनु भइसक्यो। अनि गाइस यहाँको नि हल्का हल्का सुकिरहेछ, सुक्ने बित्तिकै यहाँबाट जम्प हालिहाल्ने हो गाइस होइन। म चाहिँ यो घर यति नै हो कि अझै माथि बनाउँछ त्यो चाहिँ थाहा छैन होइन। अब माथि नबनाओस् गाइस, किनकि होइन यहाँ जम्प गरिरहनु हुन्छ नि त बेला बेलामा। अनि हल्का ठुलै बनायो भने त गाइस उभिन पर्छ होइन, हल्का अझै ठुलो बनायो भने त गाइस सक्यो, जानै पाउँदैन। लकड इन गाइस, घर नै छ कि होइन, हल्का रमाइलो हुन्छ नि त, त्यही भएर नबनाओस्, मेरो इच्छा त त्यही हो। अब मकै खाऊँ गाइस, let's go. Kitchen पनि पुरै भद्रगोल छ गाइस, गिलास यहाँ छ, स्ट्यान्ड त्यहाँ छ, फेरि यहाँ छ गिलास अझै, अनि ऊ त्यो माझे छैन, ऊ कराई त्यस्तो छ होइन। सो म चाहिँ फेरि आएको छु माथि। अब चाहिँ गाइस मलाई है भिडियो एडिटिङ नै गर्नुपर्छ यो भ्लगलाई होइन, अनि होमवर्क नि आज त्यत्तिकै, अनि भ्लग नि त्यत्तिकै होइन। आज हल्का त्यो बोरिङ भयो, केही छैन गाइज होइन। हामी गोप्रो लिन पनि जानुपर्छ, अनि हामी पोखरा पनि जान सक्छौँ गाइज, कि त हामी जता पनि घुम्न सक्छौँ होइन, कि निको पर्सि कि त पर्सि जता पनि जान सक्छौँ गाइज। हामी चाहिँ शनिबार जान्छौँ कि के थाहा होइन। अनि आजको लागि चाहिँ यति नै गाइज, भ्लग राम्रो लागेमा लाइक गरिदिनु होला। मलाई थाहा गाइज आज लास्टै बोरिङ भयो, तर केही छैन, डेली भ्लग हो गाइज होइन। भ्लगको लागि पनि धेरै सोच्नुपर्छ है गाइज, यत्तिकै हुँदैन होइन। अनि आजको लागि चाहिँ यति नै, धन्यवाद गाइज हेरिदिनु भएकोमा, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है गाइज। Bye bye.